निर्णय क्षमताको महत्व र भूमिका। निर्णयको परिचय। निर्णय भन्नाले विचार अर्थात् सोच र कार्यबीचको अवस्थालाई बुझाउँछ। हाम्रो जीवनमा विभिन्न समस्याहरू र ती समस्या समाधानका लागि विकल्पहरू रहेका हुन्छन्। निर्णयलाई विकल्पहरूमध्ये उत्तम विकल्पको छनौटको रूपमा समेत लिन सकिन्छ। निर्णय लिने प्रक्रिया भन्नाले कुन कुन आधारभूत विषयहरूको सम्बन्धमा जानकारी राखी र कुन कुन निश्चित प्रक्रिया पुरा गरी पार गरी निर्णय लिनुपर्छ भन्ने विषयलाई जनाउँदछ। सरकारी निर्णय प्रक्रिया सरलीकरण निर्देशिका 2065 अनुसार निर्णय भन्नाले अधिकार प्राप्त पदाधिकारीले कानुनले दिएको अधिकार प्रयोग गरी कुनै विषय, सवाल वा समस्याका सम्बन्धमा लिखित रूपमा दिएको अन्तिम आदेश वा निर्देशन सम्झनु पर्दछ। सामान्य अर्थमा कुनै पनि समस्या वा विषयवस्तुसँग सम्बन्धित क्षेत्रमा केही कुराहरू गर्नु वा नगर्नु पर्ने अवस्थामा आइपर्नेमा सो सम्बन्धमा के गर्ने हो सोको निधो गर्ने सिलसिलामा विद्यमान विभिन्न विकल्पहरूमध्येबाट कुनै एक विकल्पको छनौट गर्ने कार्यलाई निर्णय भनिन्छ। निर्णय प्रक्रिया विकल्पहरूसँग खेल्ने एक कला र विज्ञान हो। निर्णयकर्ता सामु उपलब्ध विकल्पको छनौट गर्ने काम निर्णय हो। स्टेफन पी रबिन्स का अनुसार दुई वा दुईभन्दा बढी विकल्पहरूमध्ये उपयुक्त विकल्प छनौट गर्ने कार्य निर्णय हो। निर्णय अथवा निरीक्षणमा वरण हुन्छ, हैन, वरण, छनौटको वर्गीकरण हुन्छ, समाधान हुन्छ, विकास हुन्छ, स्थापना निर्धारण हुन्छ, एप्रेस हुन्छ, छान्नु हुन्छ, कार्यान्वयन पर्छ। त्यसै गरी अर्को टपिक छ निर्णय निर्माण प्रक्रिया। निर्णय कसरी गरिन्छ भन्दा हर्बर्ट साइमनका अनुसार निर्णय निर्माण पहिलो चरणमा खोज क्रियाकलाप हुन्छ, जसमा निर्णयसँग सम्बन्धित सूचना तथा निर्णय निर्माणका लागि वातावरणको खोज गरिन्छ। दोस्रो चरणमा नक्साङ्कन क्रियाकलाप हुन्छ, जसमा पत्ता लगाउने, विकास गर्ने र भावी रणनीतिको, भावी कार्यनीतिको सम्भावित बाटो खोज्ने काम हुन्छ। तेस्रो चरणमा छनौट क्रियाकलाप हुन्छ, जसमा विकल्पहरूमध्येबाट कुनै खास विकल्पको छनौट गर्ने काम हुन्छ। त्यसै गरी चौथो चरणमा पुनरावलोकन क्रियाकलाप हुन्छ। व्यापक दृष्टिकोण प्रस्तुत गरेको छ, जसअनुसार असन्तुलन, निदान प्रक्रिया, समस्या बयान, समाधान युक्ति र कार्यान्वयन। त्यसै गरी अर्को टपिक छ नेपालमा नीतिगत विषयको निर्माण। नयाँ नीतिको तर्जुमा वा भइरहेको नीतिको परिमार्जन वा सम्बोधन गर्ने नीतिगत विषयको निर्णय मन्त्री परिषदबाट हुनेछ। कुनै समिति वा कार्यदलले गर्ने निर्णयको हकमा निर्णयको नियमित 4 भन्दा बढी हुनेछन्। मन्त्री स्तरबाट गरिने निर्णय तह 3 भन्दा बढी हुने छैन। 1 भन्दा बढी पदाधिकारीको राय परामर्श लिनुपर्ने भएमा सम्बन्धित सचिवालयले लिइनेछ। छुट्टै राय परामर्श लिनुपर्ने भएमा सचिवले मन्त्रीको स्वीकृति लिनुपर्नेछ र मन्त्रीले आफूले गर्न नसकिने निर्णयहरू कुरा खुलाई मन्त्री परिषदमा पेश गर्नेछ। मन्त्री परिषदबाट भएको निर्णय भूतपूर्व सचिवले 48 घण्टाभित्र मन्त्रालयमा पठाउनेछ, सम्बन्धित मन्त्रालयमा पठाउनेछ। महत्त्वपूर्ण प्रशासनिक विषयको निर्णय मन्त्री र सचिवको तहबाट हुनेछ। सार्वजनिक निकायले सामान्य विषयको निर्णय तोकेका पदाधिकारीबाट हुनेछ। सामान्य प्रशासनिक निर्णयको निर्णयहरू 2 भन्दा बढी हुने छैन। अर्को टपिक छ निर्णय निर्माणका सीमाहरू। निर्णय युक्तिसङ्गत हुनुपर्छ, समयावधिभित्र गरिसक्नुपर्छ, कार्यान्वयनको मोनिटरिङ र इभ्यालुएसन गर्ने संयन्त्र हुनुपर्छ। कार्यान्वयनका लागि आर्थिक, भौतिक र मानवीय स्रोतको व्यवस्था गर्नुपर्दछ। कार्यान्वयन सम्भवयोग्य निर्णय हुनुपर्दछ। अन्य कार्यलाई गलत प्रभाव पार्ने हुनु हुँदैन। सङ्गठनको लक्ष्यसँग समन्वय हुने खालको हुनुपर्दछ। त्यसैगरी अर्को छ निर्णय प्रक्रियाका विशेषताहरूमा। निर्णय उद्देश्य केन्द्रित प्रक्रिया हो। निर्णय प्रक्रियामा विभिन्न विकल्पहरूको निर्माण गरिन्छ। निर्णय एक गतिशील प्रक्रिया हो। निर्णय वातावरणसँग सम्बन्धित हुन्छ। निर्णय निरन्तर चलिरहने प्रक्रिया हो। निर्णय विवेकशील प्रक्रिया हो। त्यसैगरी अर्को टपिक छ सैद्धान्तिक पृष्ठभूमिमा निर्णय प्रक्रिया। समस्या पहिचान हुन्छ, तथ्य पहिचान, विकल्पको विकास, उत्तम विकल्प छनौट र कार्यान्वयन। निर्णय किन गर्ने? पास्टमा प्रब्लम, प्रेजेन्टमा चुज र फ्युचरका लागि इम्प्लिमेन्टेसन गर्नका लागि निर्णय गरिन्छ। अर्को टपिक सर्वाधिक प्रचलित निर्णयको वर्गीकरण र किसिम। कमा छ व्यक्तिगत अथवा एवं सङ्गठनात्मक निर्णय, जसमा व्यक्तिगत र सङ्गठनात्मक दुई तत्त्व दुईवटा आधारहरू हुन्छन्। अरूमा हस्तान्तरण गर्न सकिन्छ व्यक्तिगत भने सङ्गठनात्मक सङ्गठनका लक्ष्य प्राप्त गर्न सकिन्छ। त्यस्तै खमा छ आधारभूत तथा तालिकाबद्ध निर्णयहरू। त्यसलाई पनि दुई भागमा विभाजन गर्न सकिन्छ। आधारभूत भनेको दूरगामी, तुलनात्मक रूपले दीर्घकालीन, बढी लगानी, महत्त्वपूर्ण र निर्णयमा युक्ति सङ्गठनकै लक्ष्य प्राप्ति लक्ष्यमा क्षति हुने। त्यसैगरी तालिकाबद्ध दैनिक दोहोरिरहने सङ्गठनको लक्ष्यमा उति साह्रो प्रभाव नपर्ने निर्णयहरू हुन्छन्। त्यसैगरी अर्को टपिक छ निर्णय प्रक्रियाका सिद्धान्तहरू। जबी असी मिनी जनमतको सिद्धान्त। एकमा छ जनमतको सिद्धान्त। जनमतलाई ध्यानमा राखेर निर्णय गर्ने प्रक्रिया प्रजातान्त्रिक प्रक्रिया भयो। त्यसैगरी अर्को छ विवेकशील समयको सिद्धान्त। प्राप्त विकल्पमध्ये सबैभन्दा उपयुक्त विकल्प छान्ने काम। त्यस्तै अभिवृद्धिको सिद्धान्त ल्यान्डबोम, पहिले गरेका नीति निर्णयमा सामान्य बढोत्तरी। सीमित विवेकशीलताको सिद्धान्त हवर्ड एन्ड साइमनको, विभिन्न कारणले विवेकशीलताको प्रयोगमा सीमित हुने। मिश्रित लेखाजोखाको सिद्धान्त अमाताई यताओनी, अमिहदीवादी र विवेकशीलताको मिश्रण। निर्णय प्रक्रियामा अवरोधको सिद्धान्त डोरले विश्लेषणात्मक। त्यसैगरी अर्को टपिक छ निर्णय गर्दा लिइने आधारहरू। अन्तस्करण आधारित निर्णयहरू व्यक्तिको आन्तरिक पूर्वज्ञान, अन्दाज वा आत्मानुभवकामा परिणत हुन। तथ्यहरू सर्वोत्तम आधार निर्णय यथेष्ट तथ्यहरूमा आधारित हुनुपर्दछ। अनुभव, अधिकार निर्णयकर्तामा निहित अधीनमा आधारित, कानुनी सीमा, स्रोतको सीमितता, संस्कृति र परम्परा। अर्को टपिक छ निर्णय प्रक्रिया। समस्या वा अवसरको पहिचान र विश्लेषण, निर्णय गर्ने आधारको निर्धारण, आधारहरूको भार विश्लेषण, भार निर्धारण, विकल्पहरूको विकास, उपलब्ध विकल्पहरूमध्येको मूल्याङ्कन, उत्तम विकल्पको छनौट वा निर्णय, निर्णय मूल कार्यान्वयन, मूल्याङ्कन तथा पृष्ठपोषण। अर्को टपिक छ निर्णयमा प्रभाव पार्ने तत्त्वहरू। वातावरणको पूर्वानुमान्यता, तथ्याङ्कको उपलब्धता र गुणस्तरीयता, जोखिम वहन गर्ने तत्परता, सङ्गठनात्मक उद्देश्य, नीति तथा रणनीतिहरू, असफलताको भय, व्यक्तिगत पूर्वाग्रह, अनुभव र अन्तर्ज्ञान, अन्य व्यक्तिहरूको सल्लाह, कानुनी, आर्थिक तथा समयको सीमा, निर्णयकर्तामा मनोवैज्ञानिक गुणहरू, भूमिको स्पष्ट तथा अख्तियारी निक्षेपणको अवस्था। अर्को टपिक छ सफल निर्णयका पूर्वशर्तहरू। उपयुक्त निर्णय क्षमता, बहुविद्या ज्ञान, पर्यावरणीय ज्ञान, ग्राहक वा सेवती वर्गको आकाङ्क्षाको जानकारी, सङ्गठन र कर्मचारीको आवश्यकताको जानकारी, तथ्याङ्कमा आधारित व्यवस्थापन सूचना प्रणाली र ज्ञान व्यवस्थापन विधिहरू। अर्को टपिक छ निर्णयका व्यवधानहरू: सूचना तथा तथ्याङ्कको अपर्याप्तता तथा अभाव, स्पष्ट कार्यविधि र प्रक्रियाको अभाव, अस्पष्ट अधिकार विभाजन र अख्तियारीको कमी, वातावरणीय अनिश्चितता, सङ्गठनात्मक नीति, उद्देश्य तथा कार्यविधिको अस्पष्टता, निर्णयकर्तामा उदारता, लयकता, दूरदृष्टि, जोखिम वहन गर्ने क्षमता आदि जस्ता गुणहरूको कमी आदि। अर्को टपिक निर्णयलाई रचनात्मक बनाउने उपाय। आलोचनात्मक सोचाइको प्रयोग गर्ने, विगतका अनुभवमा आधारित हुने कार्यशैलीलाई चुनौती दिने, भिन्न देखिने र अवस्थाहरूबीच अन्तर्निहित समानताहरू पत्ता लगाउने, अनावश्यक तथा असान्दर्भिक जानकारीहरूलाई हटाउने, बनावटी अवरोधहरूबाट बच्ने, सहभागितामूलक विधिको अवलम्बन गर्ने, सञ्चार प्रणालीलाई प्रभावकारी तुल्याउने, कर्मचारीहरूको बैठक र छलफल चलाउने, पृष्ठपोषण सङ्कलन गर्ने, अनुमति तथा सक्षम नेतृत्व चयन गर्ने, विज्ञहरूको संलग्न गराउने, उपयुक्त सिद्धान्त र विधिको प्रयोग गर्ने, यथेष्ट परामर्श र राय सुझाव लिने, औचित्यताको प्रयोग गर्ने आदि। त्यसैगरी अर्को टपिक छ नेपालमा निर्णयको स्वरूप, मौखिक आदेश, तोक आदेश, टिप्पणी, प्रस्ताव, छलफल, गोष्ठी र सेमिनारको निष्कर्ष। अर्को टपिक छ निर्णय गर्ने शैली, निरङ्कुश शैली, सल्लाहकारी शैली, सहजकारी शैली र प्रत्यायोजित शैली। त्यसैगरी अर्को टपिक छ नेपालको सार्वजनिक प्रशासनमा निर्णय पछ्याउने तथा ढिलो निर्णय गर्ने प्रवृत्ति, उद्देश्य तथा औचित्यलाई नहेरी मनसायमा आधारित भएर निर्णय गर्ने परिपाटी, निर्णयमा सूचना तथा तथ्याङ्कीय आधारको कमी र अपारदर्शिता, निर्णय प्रक्रियामा सहभागिताको कार्य र कमजोर विकल्पहरू, निर्णयमा लहड र अफवाहको भूमिका तथा नेप्से शक्तिको प्रभाव, नेतृत्व शक्तिको प्रभाव, घुमाउरो जवाबदेहिता र कमजोर जवाब, निर्णयकर्तामा आवश्यक ज्ञान, सिप र क्षमताको कार्य, निर्णयमा भ्रष्टाचारको हाबी, मानवीय, प्राविधिक तथा भौतिक साधनको अपर्याप्तता, नयाँ व्यवस्थापकीय विधिहरूको अवलम्बनको अभाव, व्यावहारिक पक्षमा सुधारको न्यून चासो, अवरोध भावपूर्ण कानुनी व्यवस्था, अधिकारको बाँडफाँडमा कण्ठ पुर्याई र केन्द्रीकृत निर्णय निर्माण संस्कृति, निर्णयहरूको प्रभावकारी कार्यान्वयन तथा अनुगमन र मूल्याङ्कनको अभाव, निर्णयमा पृष्ठपोषणबाट सिक्ने बानीको अभाव, टिप्पणीमा आधारित निर्णय प्रणाली, जोखिम र अनिश्चितताको सामना गर्ने तत्परता र धैर्यताको कार्य, निर्णय निर्माणका क्रममा सङ्कटद्वारा व्यवस्थापन सिद्धान्तको अवलम्बन आदि। अर्को टपिक छ समस्या समाधानको उपायहरू। राजनीति र प्रशासन बीचको सम्बन्ध परिभाषित गर्ने, सूचना र तथ्याङ्क सङ्ग्रह तथा र विश्लेषण पक्षमा सुधार गर्ने, निर्णयका वाहक हरेक चरणमा सहभागिता वृद्धि गर्ने, अनावश्यक प्रक्रियालाई हटाउने, पारदर्शिता प्रवर्धन गर्ने, सरकारी कार्यहरूको प्राथमिकीकरण गर्ने, नवीनतम व्यवस्थापकीय शैलीहरूको अवलम्बन गर्ने, अधिकतम अधिकार प्रत्यायोजन गर्ने, अध्ययन, अनुसन्धान र विश्लेषणमा जोड दिने, स्वतःस्फूर्त निर्णयलाई जोड दिने, सूचना सम्प्रेषणको प्रवर्धन गर्ने, कानुनी र निरपेक्ष निर्णयमा जोड दिने, निर्णयको परिमाणप्रति निर्णयकर्ता जवाफदेही तुल्याउने, अनुगमन र मूल्याङ्कन तथा पृष्ठपोषण संयन्त्र प्रभावकारी पार्ने, रणनीतिक योजना बनाउने तथा नतिजा उन्मुखतालाई महत्त्व दिने। त्यसै गरी अर्को टपिक छ निर्णय प्रक्रियाका विकृतिहरू। शीघ्रताको अभाव, निर्णयमाथि दबाव, भ्रष्टाचारको प्रभाव, पूर्वाग्रहीपूर्ण लगाव, उत्तरदायित्वको अभाव, गैर जिम्मेवारीपूर्ण जवाब, अप्रत्यक्ष स्वरूप, कार्य मूल्याङ्कनको अभाव। त्यसै गरी अर्को टपिक छ कस्तो निर्णय प्रक्रिया राम्रो हुन्छ। प्रशस्त गृह कार्य गरेको, पर्याप्त सूचनाहरू सङ्कलन गरिएको, पर्याप्त अधिकार र साधन स्रोतको व्यवस्था गरिएको, आवश्यकताको राम्रो विश्लेषण गरिएको, पारदर्शिता र सहभागिता कायम गरिएको, प्रभाव र असरप्रति विस्तृत अध्ययन विश्लेषण गरिएको। त्यसैगरी निर्णयका किसिम प्रक्रियाका आधारमा कार्यक्रमिक र कार्यक्रमविहीन, उद्देश्यका आधारमा व्यक्तिगत र साङ्गठनिक, निरन्तर प्रक्रियाको आधारमा विवेकपूर्ण निर्णय र सृजनात्मक निर्णय, व्यवस्थापकीय तथा कार्यात्मक निर्णय, सङ्गठनात्मक, विभागीय र अन्तर्विभागीय निर्णय भनेर पनि छुट्याउन सकिन्छ। कतै निर्णयलाई नीतिगत, प्रशासनिक र तदीय गरी तीन प्रकारले समेत बाँडेर व्याख्या गरेको पाइन्छ। हस् त, धन्यवाद।